पछि यसलाई चाहिँ मान्छेले व्यवसाय गर्नु पनि गर्न थाले, चिठी दिएर आउँछौँ हामीलाई पैसा दिनु होला भन्ने यसो चाहिँ गर्न थाले। त्यो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो। र आशिष दिँदाखेरि पनि अनि के अरे तपाईँको चाहिँ नि राम्रा कुरा भन्ने, अरू चाहिँ नि त यसको महिमा भन्ने बेला पनि त्यसको के अरे धेरै यसको के के छ कस्तो छ, राइट डिरेक्सनमा ठिक बाटो चाहिँ पहिलाउनुको लागि प्रेरणा पनि दिन्छ र आशिष लाग्छ पनि होला। एउटा रेस्टुरेन्टमा जाँदाखेरि नेपाली फुडहरू खानेकुराहरू त भेटिँदैन त्यहाँनिर। सकिन्छ भने अब मौलिकताका आधारमा हाम्रो चाहिँ नि अब मान्छेले भट्याउने अनि त्यसपछि गर्ने गरे राम्रो हो। तर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के छ भनेपछि त्यो क्यास के अरे तपाईँको चाहिँ नि गीत डाउनलोड गर्यो अनि त्यसपछि स्पिकर लगाएर त्यता गर्ने, त्यसले चाहिँ अब त्यो के अरे त्यसको सारभन्दा पनि रमाउने चाहिँ ठिकै छ, तर चाहिँ अब त्यसले चाहिँ देउसीको इन्टरनलाइजेसन हुन्छ नि त। आशिष दिँदाखेरि पनि अनि के अरे तपाईँको चाहिँ नि राम्रा कुरा भन्ने, अरू चाहिँ नि त यसको महिमा भन्ने बेला पनि त्यसको के अरे धेरै यसको के के छ कस्तो छ कसरी चाहिँ नि अब भनौँ न पहिले चाहिँ परम्परागतदेखिलाई यो चल्दै आएको भन्ने यस्तो खालको कुरा चाहिँ ठ्याक्कै जाने त्यो जो मान्छे रमाउँछ त्यसो मान्छेले अहिले चाहिँ बिर्सिँदै गएको छन् क्या, थाहा उहाँलाई सोध्नुभयो भने थाहा हुँदैन।
अनि सुन्नु न, हजुरलाई अब अलि पुरानै जमानाकै हुनुहुन्छ हजुर त, धेरै अनुभव छ होइन?
ठिकै छ।
कति वर्ष भयो हजुर?
म 60 वर्ष हो।
60 वर्ष भयो होइन?
हजुर।
देउसी भैलो चाहिँ नि किन खेले होला, किन खेल्न चाहिँ सुरु गर्ने इतिहास यसको के छ होला, हजुरलाई के थाहा?
खासमा चाहिँ नि अब यो पहिले चाहिँ पौराणिक हिसाबले पनि त्यतिखेर दिदीबहिनी दाजुभाइहरू एक ठाउँमा हुँदाखेरि होइन, अब फरक फरक ठाउँमा गएको फरक उ भने थियो, अनि त्यसपछि एक ठाउँमा भएर अनि अब रमाउने एकछिन एकछिन गाउने अनि गाउँघर डुल्ने, त्यतिकै डुल्यो कुरकुरु डुलेर त भएन नि त होइन। इष्टमित्र दाजुभाइ यताउता मामा घर हो कि कहाँ कहाँ चाहिने यसो डुल्ने गाउँघरतिर, यो हिसाबले सुरु भएको हो। पछि यसलाई चाहिँ मान्छेले व्यवसाय गर्नु पनि गर्न थाले, चिठी दिएर आउँछौँ हामीलाई पैसा दिनु होला भन्ने यसो चाहिँ गर्न थाले। त्यो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो होइन। र अनि अब यसलाई चाहिँ तपाईँको पर्वकै रूपमा जस्तो हामीले चाहिँ विश्वास गर्छौँ, टिका लगाउँदाखेरि आयु बढ्छ, अनि त्यसपछि यो कुराहरू पनि त छ नि त त्यहाँनिर। त्यो कुरालाई चाहिँ देउसीले त्यही भन्छ होइन। मूल देउसी जुन हामी चाहिँ के अरे अहिलेको तोडफोडको देउसी नभन्ने हो भने त्यहाँ त्यसले त्यो कुरा भन्छ हो। त्यो कुरालाई चाहिँ नि वास्तवमा त्यो कन्टिन्यू गर्नुपर्छ क्या। त्यो अब तपाईँ क्या अर्को जेनेरेसन आउँदाखेरि नत्र त्यो यो हराएर जान्छ हेर्नुहोस् है। त्यो हराएर नजाओस् भन्नलाई चाहिँ त्यो मूल चाहिने हिसाबले चाहिँ जाने के अरे मादल बजाउने, खैँजडी बजाउने, नाच्ने, गाउने, यो हिसाबले मनायो भने त्यसको स्वाद, त्यसको रमझम अर्कै छ है। त्यो गर्नुपर्छ होला जस्तो लाग्छ मेरो सुझाव।
अनि भट्याउने अनि आशिष पनि दिने, उनीहरूको आशिष पनि लाग्छ भन्थ्यो नि पहिला पहिला त है।
हजुर। ला होइन, अहिले पहिले मात्र होइन, अहिले पनि आशिष त त्यो चाहिँ नि के अरे राम्रो कुरा भनेको हो नि त, तपाईँको राम्रो होस् भन्ने हो नि त होइन। त्यो कुराहरू चाहिँ मान्छेमा एक खालको सन्तुष्टि यताउता सबै कुरा त मान्छेले त मिहिनेत गर्ने जाँगर पनि आउँछ क्या त्यसले गर्दाखेरि। तपाईँको घरको सुनको छाना होस् होइन, तपाईँको चाहिँ नि के अरे छोराछोरीले राम्रो जागिर भेटोस् यताउता दुनियाँदारी यो सबै कुरा भनिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यसले मान्छेले तपाईँको चाहिँ राइट डिरेक्सनमा ठिक बाटो चाहिँ पहिलाउनुको लागि प्रेरणा पनि दिन्छ र आशिष लाग्छ पनि होला।
अनि यो हामीले देउसी भैलो खेलिसकेपछि हामीले नाङ्लोमा सेलरोटी सजाएर चामल दियो होइन, अनि आफूले सक्दो दक्षिणाहरू राखेर दिने त्यो चलन त अहिले अलिकति हटेकै देख्नुहुन्छ है तपाईँले,
हजुर, घटेको छ होइन। अहिले अब यस्तो भयो कि अहिले चाहिँ तपाईँको चाहिँ यो पछिल्लो उसमा चाहिँ जस्तो अब यो खास गरेर सोसियल मिडिया अनि इन्टरनेट अनि त्यसपछि गीत अब तपाईँको चाहिँ के अरे स्पिकरहरू प्रयोग गर्ने यताउता भएर त्यताभन्दा अर्कै त्यो र जस्तो यो मात्रै होइन, तपाईँको चाहिँ हाम्रो फुड ह्याबिट नै भन्नुहोस् न।
खाममा पैसा दिने होइन।
तपाईँ हामी चाहिँ नि एउटा रेस्टुरेन्टमा जाँदाखेरि नेपाली फुडहरू खानेकुराहरू त भेटिँदैन त्यहाँनिर। त्यहाँनिर के त पिज्जा, पास्ता अनि स्पागेटी के अरे तपाईँको चाहिँ चप्सी यताउता होइन, जो हाम्रो परम्परागत थिएनन् होइनन् पनि होइन। तर यसलाई इस्टाब्लिस यो सेलरोटीको कुराहरू पनि त्यहाँ चाहिँ मान्छेले चाहिँ त्यो प्रिफर गर्दैनन् कि यङ जेनेरेसनले। त्यो चाहिँ गरिदिए हुन्थ्यो, बरु त्यसको क्वालिटी इन्स्योर गर्ने होइन। तर त्यसलाई चाहिँ मान्छेले चाहिँ राम्रोसँग चाहिँ मानिदिए मनाइदिए राम्रो हुन्थ्यो। अब के गर्ने, यो विडम्बना हो है।
हजुरको शुभ नाम?
मेरो धनबहादुर ऐरो हो।
हजुर।
म यहाँ चाहिँ नि के भन्छ कुसुन्ती बस्छु।
हजुर।
मेरो घर चाहिँ सुदूरपश्चिम डडेलधुरा।
ए हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
हामी।